मैले बताएँ र यो हत्याकाण्डको अब दोस्रो रूप मैले तपाईहरूलाई पनि भन्नै पर्छ। अनि तपाईहरूको तर्फबाट सम्पूर्ण सिक्किमका जनतालाई मात्र नभएर देशलाई पनि आज मैले यहाँ एसकेएम पार्टीको तर्फबाट तपाईँहरू मार्फत सम्बोधन गर्नुपर्छ। त्यो के हो भने हत्या भयो, जघन्य अपराध भयो, नहुने काम भयो, तर त्यो माथि 24 घन्टा नबित्दै एसडिएफ पार्टीले राजनीति सुरु गर्यो। यो अर्को मानव जीवनमाथिको कुठाराघात हो, यो अर्को दुर्भाग्यपूर्ण कुरा हो। 24 घन्टा नबित्दा सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले स्वर्गीय एनके गुरुङको लासमाथि राजनीति गर्यो र एसडिएफ पार्टीले गरेको यो राजनीतिको फेरि एकपल्ट हामी जोरदार रूपले भर्त्सना जनाउँछौँ, निन्दा गर्छौँ। 20 वर्ष सरकार चलाएको एसडिएफ पार्टी भारतवर्षको सबैभन्दा लामो मुख्यमन्त्री हुन्छु भनेर घमण्ड पिटिरहेको मुख्यमन्त्रीले यसरी एउटा लासमाथि राजनीति गर्नु देशकै निम्ति र सिक्किमे जनताको निम्ति शरमको कुरा हो, धिक्कारको कुरा हो। हामी मुख्यमन्त्रीको यस्तो नीच राजनैतिक कामलाई धिक्कार्छौँ, धिक्कार्छौँ। यहाँ जिउँदो हुँदा पनि मान्छेको सम्मान हुनुपर्छ अनि मरेपछि पनि त्यो मान्छेको सम्मान हुनुपर्छ। एसकेएम पार्टी यो माग गर्दछ। र अब तपाईँहरूलाई मैले बताउनु पर्छ, सर्वप्रथम यो घटना कसरी घट्यो, के भयो, तपाईँलाई हामीले वृत्तान्त बताइसकेका छौँ। अब एनके गुरुङ हिजोसम्म एसडिएफ पार्टीले हाम्रो पार्टीको विद्रोही हो भनेर निष्कासन गरेको व्यक्ति कसरी अचानक एसडिएफ पार्टीको सक्रिय इमान्दार कार्यकर्ता भयो? प्रश्न उठेको छ। यहाँहरू समक्ष आज हामीले अस्ति पेपर कटिङ देखायौँ। हिजो एसडिएफ पार्टीले घोषणा गर्यो, यो एसकेएम पार्टीले भनेको झुटो हो भनेर प्रेस कन्फरेन्समा प्रवक्ता, एसडिएफका प्रवक्ताहरूले भने, अनि उनी एसडिएफ पार्टीको कर्मठ सदस्य भने। यहाँनिर मेरो हातमा सिक्किम डेमोक्रेटिक फ्रन्ट, यो म तपाईँलाई देखाउँदै पनि छु, यहाँ पाठ पनि गर्दैछु। सिक्किम डेमोक्रेटिक फ्रन्ट केन्द्रीय कार्यालय इन्दिरा बाइपास, इमेल sdf.sikkim@gmail.com, jaisikkim@yahoo.com, registration number 6 ब्राकेटभित्र 1 PUB/SDF/1769, date 26/8/2011। Press विज्ञप्ति यहाँ लेखिएको छ, एसडिएफ पार्टीका अध्यक्ष पवन चामलिङले पार्टी संविधानको धारा 9 को क प्रावधानको प्रयोग गर्दै निम्नलिखित सदस्यलाई पार्टीबाट आज निष्कासित गरे। कसैले होइन, मुख्यमन्त्री अर्थात् पार्टी अध्यक्ष पवन चामलिङले संविधानको धारा 9 को क को प्रावधानलाई प्रयोग गर्दै निकाले। तिनीहरूमा हुन्छ 1 श्री नकुलदास राई रानीपुल, 2 एनके गुरुङ रिन्चेनपोङ समष्टिका समष्टि स्तरीय समितिका उपाध्यक्ष, 3 श्रीमती कर्णमाया राई रिन्चेनपोङ समष्टि अन्तर्गत कामलिङ वार्डका पञ्चायत, 4 श्री अशोक कुमार प्रधान पञ्चायत हिमार्तम मानेबुङ देन्ताम, 5 श्री महेन्द्र प्रधान हिमार्तम मानेबुङ देन्ताम समष्टि, 6 श्री धनरूप सुब्बा हिपातल गेजिङ बर्मेक समष्टि, 7 श्री राजेश तामाङ पञ्चायत सचिव मजुवा वार्ड रिन्चेनपोङ समष्टि, 8 श्री गोपाल गुरुङ पञ्चायत समितिका उपाध्यक्ष ग्राम पञ्चायत एकाइ बुढियाखोप दरमदिन समष्टि, 9 डीके गुरुङ पञ्चायत सदस्य बुढियाखोप दरमदिन, 10 तोपजाङ भुटिया हिपातल गेजिङ बर्मेक समष्टि, 11 श्री जिताङ सुब्बा पञ्चायत सचिव खानेसिबोङ रिन्चेनपोङ, 12 श्री पेटर लेप्चा कामलिङ रिन्चेनपोङ समष्टि, 13 श्री वासुदेव शर्मा अधिकारी पञ्चायत आहु यामताङ पूर्व सिक्किम, 14 श्री वाइटी लेप्चा उपसंयोजक युवा मोर्चा निमटार नाम्चेबुङ समष्टि, 15 श्री भुवनदास रणपाल पञ्चायत सदस्य नामथाङ, 16 श्री बुद्ध लामा तामाङ रम्फू बजार अनि 17 श्री पूर्ण कार्की सदाम। यो म तपाईँहरूलाई जानकारीको निम्ति तपाईँलाई यो म दिइरहेको छु। सबैलाई अहिले भरे दिन लाँदा पनि हुन्छ, यहाँ राखिदिनुहोस् कि अहिले, यहाँ राखिदिनुहोस् अहिले, हुन्छ, अहिले हामीले तपाईँको लागि जग्गा गरेको छौँ अहिले। र यसरी एनके गुरुङले त्यति बेला पार्टी विरोधी केही काम गरेको थिएन। एनके गुरुङ, स्वर्गीय एनके गुरुङले यो 26/8/2011 भन्दा अगाडि पार्टी विरोधी, एसडिएफ पार्टी विरोधी काम केही पनि गरेको थिएन। तर भ्रष्टाचार विरुद्ध देशव्यापी चलेको अन्ना हजारेको अनसनलाई समर्थन जनाएका थिए। अनि सिक्किममा पनि एसडीएफ पार्टी र एसडीएफ सरकारले व्यापक रूपमा भ्रष्टाचार गरेको छ, यसको सही छानबिन हुनुपर्छ, जन लोकपाल बिल पास हुनुपर्छ भनेर नासले निकालेको र्यालीमा भाग लिएका थिए। अनि हिजै मात्र श्री वाइटी लेप्चाले, जसलाई सिक्किमको अन्ना भनिन्छ, प्रेस विज्ञप्ति मार्फत आफ्नो बयान दिनुभएको छ। अनि श्री वाइटी लेप्चा भोक हडतालमा बस्दा उहाँले गएर सहयोग गरेका थिए, मानसिक सहयोग गरेका थिए, आफ्नो शारीरिक उपस्थिति दिएर पनि सहयोग गरेका थिए। श्री एनके गुरुङ भ्रष्टाचार विरुद्ध लड्ने एउटा औजार थियो। भ्रष्टाचार नसहने, दमन, अत्याचार र अधिनायकवादलाई नसहने एउटा क्रान्तिकारी एसडीएफको विद्रोही सदस्य थियो। अनि एसडीएफ पार्टीले यो मन पराएन, एसडीएफ पार्टीले यो मन पराएन। यो एनके गुरुङ अब एसडीएफमा भइरहनु भनेको खतरा हो। एनके गुरुङले यसरी नै भ्रष्टाचार विरोधी आवाजलाई अगाडि बढायो र अन्ना हजारेको र्यालीलाई सपोर्ट गर्यो र नासको कुरा जसले कालो बिलको विरोध गर्दै थियो बोल्नै नपाउने, कालो झन्डा उठाउनै नपाउने, इसाराले पनि सरकारको विरोध गर्न नपाउने कालो बिलको विरोध यो एनके गुरुङले गर्नु पार्टीको लागि खतरनाक कुरा हो भनेर उसलाई पार्टीको अध्यक्ष अनि मुख्यमन्त्री पवन चामलिङले संविधानको धारा 9 को क प्रयोग गरेर 26/8/2009 को दिन निकाल्यो, जसलाई पुष्टि गर्दै एसके प्रधान महासचिव प्रशासन, एसके प्रधान महासचिव प्रशासन एसडीएफ मुख्यालय गान्तोकले प्रेस विज्ञप्ति समेत जारी गर्यो। र यसरी जिउँदो हुँदा भ्रष्टाचारको विरोधमा आवाज उठाउने एनके गुरुङ पार्टी विरोधी, अनि मर्योपछि त्यही एनके गुरुङ एसडीएफ पार्टीको कर्मठ सदस्य। यो भन्दा ठुलो विडम्बना, यो भन्दा ठुलो राजनीतिको तल्लो खेल, यो भन्दा ठुलो मानवताप्रतिको घृणा अर्को हुन सक्दैन, अर्को हुन सक्दैन। एसकेएम पार्टी सत्यतामा बाँचेर धर्मलाई शिरमा राखेर एसडीएफ पार्टीको यस्तो नीच खेलको विरोध जनाउँछ, विरोध जनाउँछ। यो भयो एउटा। अनि अर्को राजनीति हेर्नुहोस्, एसडीएफ पार्टीको घिनलाग्दो राजनीति हेर्नुहोस्। आज यसरी हतार हतार एनके गुरुङको शरीर पञ्चतत्त्वमा विलीन पनि भएको छैन। एनके गुरुङको शरीर धार्मिक विधि विधान अनुसार चितामा पनि चढेको छैन। एसडीएफ पार्टीलाई फेसबुकमा उसको फोटोको छेउमा झुटो आइडेन्टिटी कार्ड लगाएर फेसबुकमा हाल्नु किन जरुरी पर्यो? एसडीएफलाई जरुरी किन पर्यो? एनके गुरुङको, स्वर्गीय एनके गुरुङको श्रीमतीको आँखाको आँसु सुकेको छैन, नानीहरूको भविष्य अन्धकारमा डुब्दैछ, अनि शरीर अहिले पनि शरीर चितामा चढेको छैन, पञ्चतत्त्वमा विलीन भएको छैन। हतार हतार एसडीएफ पार्टीका नेताहरूलाई उनको फोटोमा उसको झुटो आइडेन्टिटी कार्डलाई राखेर फोटो खिचेर फेसबुकमा हालेर जनतामा भोटको निम्ति सिम्पैथी गेन, सान्त्वना प्राप्त गर्नु जरुरी के पर्यो एसडीएफलाई? दुनियाँमा हाम्रो भारतवर्षदेखि लिएर संसारभरिकै सबैभन्दा खतम देशमा पनि यस्तो घिनलाग्दो राजनीति गरिँदैन जो सिक्किममा यो गरियो। र अर्को म कुरा तपाईँलाई भन्दैछु, मैले झुटो आइडेन्टिटी किन भने, झुटो यो प्रमाणपत्र किन भने, हिजो एसडीएफको प्रवक्ताहरूले आइडेन्टिटी कार्ड साँचो हो भनेर बताएको छ। हामी यहाँनिर अविनाश याखा जो एसडीएफ पार्टीको अहिले जेनरल सेक्रेटरी अर्गनाइजर हो, जेनरल सेक्रेटरी अर्गनाइजर हो, ठुलो पद जेनरल सेक्रेटरी अर्गनाइजेसन हो, उसले हालेको पोस्ट हो यो, यही हो। यसलाई मैले ठुलो इन्लार्ज गरेर निकालेको छु। ठुलो यहाँ उसले लेखेको छ, हेर्नुहोस्, उहाँको भ्यालिड सिइसी कार्ड जो यो यहाँ राखिएको छ, यहाँ राखिएको छ, उहाँको नयाँ कार्ड प्रिन्टिङ प्रोसेसमा छ। यो भ्यालिड र नयाँ भनेको क्या हो? हाम्रो विचारमा त भ्यालिड नै नयाँ हो, नयाँ नै भ्यालिड हो। जो इनभ्यालिड हुन्छ त्यो पुरानो हो र अब भ्यालिड दिन्छ त्यो नयाँ हो। यो कुरा क्या हो? यहाँको भ्यालिड सिइसी कार्ड यहाँ राखिएको छ र नयाँ चाहिँ प्रोसेसमा छ। यो क्या हो? यो लेखाइ के हो? टेक्निकली यो कुरा बुझ्नु क्या हो? अनि यहाँ हेर्नुहोस्, अब यहाँ अलिकति बुझ्दैन, तपाईँले फेसबुकमा जुम गरेर हेर्नुभयो भने हुन्छ। भ्यालिड अप टु 31/12/2013 छ। तपाईँले यो थाहा भइसकेको कुरा, 2013 छ भ्यालिड अप टु भनेपछि यो लेखाइ कति झुटो छ। भ्यालिड कार्ड भनिँदैछ तर यो इनभ्यालिड कार्ड हालिएको छ। भ्यालिड कार्ड भनेर पोस्टमा लेखिँदैछ अविनाश याखाले, जो एसडीएफ पार्टीको जिम्मेवार पदमा छ, तर यो कार्ड आफै इन्भ्यालिड हो। अनि यो कार्डलाई पनि कम्प्युटरमा हालेर एडिट गरेर किर्ते पत्री पर्चा लेखेर विभिन्न केटीहरूको नग्न तस्बिर छाप्न माहिर अनि विभिन्न व्यक्तिहरूको टाउकोमा सिङ राखेर फोटो एडिट गर्न, त्यही त, फोटो एडिट गरेर सिक्किमे समाजमा घृणा उत्पन्न गर्न माहिर एसडिएफकाहरूले यो माथि डेटमा पनि सिरियल नम्बरमा पनि छेडछाडी गरेको छ, छेडछाडी गरेको छ। 21/20114 यसमा कम्प्युटरले लेखिएको यसलाई डिलिट गरिएर मेटाएर हातले 2014, 2014 सालको सिरियल नम्बर लगाएको छ, जबकि यो कार्ड 2013को हो। यता अरू सबैमा रिसिप्ट नम्बर 2013 छ, 2013को छ receipt number, validity up to 31st December 2013 छ, तर एकैचोटि सिरियल नम्बरमा 2014 कहाँ आयो, कहाँबाट आयो 2014? यो आइडेन्टिटी कार्ड पूर्ण रूपले झुटो, यसलाई एडिट गरेर साइबर क्राइम पनि एसडिएफ पार्टीले गरेको छ, साइबर क्राइम पनि एसडिएफ पार्टीले गरेको छ। र यसै कारणले गर्दा यहाँहरूबाट हामी तपाईँलाई बताउन चाहन्छौँ, आज मात्रै हामीले यो केसको पूर्ण सिबिआई इन्क्वायरी हुनपर्छ भनेर सिबिआईको पूर्ण रूपले इन्क्वायरी हुनपर्छ भनेर हामीले प्रेस एन्ड मिडियाबाट प्रशासन समक्ष राख्यौँ कुरा, प्रशासन समक्ष कुरा राख्यौँ, तर प्रशासनले हाम्रो सिबिआईको मागलाई ठुक्रायो। यो ठुक्राएको प्रमाण हिजो सत्तारूढ पार्टी एसडिएफको प्रवक्ता भीम दाहालले सिबिआईको माग चाहिँ फोक्टा कुरा हो भन्यो। यो बडो अचम्मको अर्को कुरा भयो। एउटा व्यक्तिको ज्यान गएको छ, एउटा व्यक्तिको ज्यान गएको छ, एउटा परिवार सुनसान भएको छ, त्यो माथि सिबिआई माग्दैछौँ हामीले। यो फोक्टा कुरा कसरी हुन्छ? के एउटा व्यक्तिको ज्यान जानु फोक्टा कुरा हो अनि त्यो माथि सिबिआई माग राख्नु फोक्टा कुरा हो? हामी भीम दाहालको यो अति गैर जिम्मेवारीपूर्ण बयानको हामी जोरदार रूपमा विरोध गर्छौँ। एउटा व्यक्तिको मृत्यु र त्यो मृत्युमाथिको जाँचलाई फोक्टा जाँच भन्नु हुँदैन, हुँदैन। यस्तो जघन्य अपराध गर्नु हुँदैन। हामी मान्छेले, हामी मान्छे यति मुनि गिर्नु हुँदैन। हामीले मान्छेको स्वाभिमानलाई बचाउन सक्नुपर्छ। हामीले नै मान्छेको स्वाभिमान बचाएन भने अर्को कसले बचाइदिन्छ? कसले बचाइदिन्छ? पशुले बचाइदिन्छ? कसले बचाइदिन्छ? हामी पशुभन्दा विवेकशील मानिस किन हौँ हामीले? कि यस कारणले गर्दा कि हामीले एका अर्काको सम्मानलाई याद गर्नुपर्छ। यसै कारणले गर्दा आज हामीले CBI Director, Central Bureau of Investigation, plot number 5B, CGO Complex, Lodhiya Road, New Delhi 110003 मा सिबिआई।